लाहुरेको यात्रासंस्मरण। एक त आफ्नो जाते वीर, दोस्रो वीरबहादुरको झनाते, तेस्रो नामै मेरो वीरबल पाण्डे। अब म कत्रो वीर हुला भन्नै पर्दैन। त्यसमाथि पनि नेपालको नाइटेबाट जन्मेको कान्तिपुरे काजी भनेपछि त कुरै खलास। त्यसैले त बिराधारको कल कल जल वीरगन्जे ताप्केमा उमालेर सुर्काइदिएपछि कहिलेकाहीँ भोजन र सोजन मेरो भोक त स्वयं भकुरिएर भागिहाल्छ। आखिर भुँडी भर्नुसम्मै त हो। बल र तागत भन्ने वस्तु त बाबु बाजेको नामैदेखि टाँसिएर आएको छँदैछ नि। कत्रा कत्रा महायुद्धमा वीरता देखाउने सक्नेको सन्तान एक बटुको खोले पियोस् वा हाफ प्लेट छोलेको भरमा जियोस्, यति मामुली कुरामा के को खोजी नीति? अझै मेरो वीरतामाथि विश्वास छैन भने हेर्न आउनुहोला। बाजेले बर्माको लडाइँमा वीर गति प्राप्त गरी कमाएको वीर चक्र अहिलेसम्म चुलोमाथिको दलिनमा घुसारेको छँदैछ। त्यसैले त हो, रोग लागेको बेलामा पनि सौभाग्य मिले वीर अस्पतालमै पुग्न पाइन्छ, जहाँ औषधिले रङ्गाएको उही वीरधाराको निर्मल जल कयौँ वीरहरूले प्रत्येक दिन सित्तैमा सुर्क्याउन पाउँछन्, जसमध्ये म पनि एक हुँ। तर मेरा कुनै कुनै साथी यस्ता निर्दोष छन्, वीरको अस्पताल पुग्न छाडेर रोगाएको एक महिना नहुँदै डाक्टर पूजा गर्न थाल्छन्। यो कुरा मलाई पटक्कै मन पर्दैन र म भन्छु, नामर्दको ओखती पो नमर्दै हुन्छ त, मर्दको ओखती मर्दा भोलिपल्टसम्म गरे हुन्छ बाबाई। कतिपय साहित्यकार, कलाकार आदिले समेत अवलम्बन गरेको यो सिद्धान्त आफूले छोड्ने कसरी? आखिर बेकार भए पनि म एउटा कार हुँ, लुरे भए पनि वीर जातिको आकार हुँ। आजको आर्थिक युगमा आर्थिकै दृष्टिले हेर्ने हो भने पनि मेरो सिद्धान्त रामबाण जस्तो छ। मर्दका दसोटी हुन्छन् भन्ने हाम्रो लौकिक आदर्श मुताबिक एउटा भालेलाई दसोटीसम्म पोथी गुटमुट्याउने लाइसेन्स समाजले दिएकै छ। यो विख्यात मर्दाताको फलस्वरूप चुलै पछि खोलिएको पुत्रपुत्री प्रोडक्सन बहुपत्नी लिमिटेडका शाखाहरूका धडाधड उत्पादन हुने साराका साराले भोक लाग्ने बित्तिकै खान र रोग लाग्ने बित्तिकै उपचार गराउन थाले भने भोलिदेखि आकाशतिर फर्केर फुलौरा वर्षलान् कि भनी आ मुख बनाउन नपर्ला भन्ने के ग्यारेन्टी? वीर भएकाले इलम उद्योगको पिर गर्नपट्टि लागेन त कि लाउरे बन्नकै जम्बा मर्दी संस्कारमा हुर्कियो अहिलेसम्म। अनि भनोस्, मैले झैँ रोग भोगलाई स्वतन्त्रय नदिने हो भने आखिर पोखरा भर्ती केन्द्र जस्तै लमजुङ भर्ती केन्द्र समेत खोल्नु पर्यो भने। लौ, म कुरो गर्न लागेको त सोझै हो, तर अतिथि इन्जिनियरहरूले बनाइदिएको बाटाघाटाको नक्सा झैँ दसतिर टेढिएर लम्किन गएकोमा माफ राख्नुहोला। मुख्य कुरा के हो भने यत्रो वीर भएर पनि अहिलेसम्म गोडामा एक जो लाहुरे जुराफ पर्न सकेको छैन। हुन त नामका लागि एउटा काम गर्नुभन्दा नामको लागि 17वटालाई सलाम गर्नु आजको सभ्यता हो, तर एक बारको चोलामा झोला बोकेर लाहुरै नगई के मर्नु जस्तो लागेर आयो। तन्नेरीमा लाहुर नपस्ने र बुढ्याइमा काशी नबस्ने नेपाली गति पर्दैनन् भन्छन्। हुन पनि वीरको छाउरो भएपछि फ्याउरो झैँ के आफ्नै घरको लुते धन्दामा लाग्नु त। ल, कुरो त फेरि मन्त्रीज्यूको भाषण चाहिँ उही पो दोहोरियो। आखिर जति भूमिका भट्ट्याए पनि म पनि जान लागेको थिएँ लाहुर। त्यसैले इष्टकोटको टाक लगाएर खुकुरी वाल टोपी छड्के पारे, अलिअलि समाल तुमालको झोला भिरे हिँडे। तपाईँलाई के ढाँटौँ कुरा, जति ढाँट्ने साउलाई नै ढाँटी गोजीमा जमाएको थिएँ गोडा सोरेक रुपियाँ। त्यही पनि साटसुट्ट गर्दा ठ्याम्मै भयो 10को नोट। पैसा मात्रै भनेर हुन्छ? देशी पैसा हामी कहाँबाट मसिना चामल झिकाउने पैसा, हाम्रो पैसा उताबाट उसिना चामल बेसाउने पैसा। जे होस्, आफूलाई चाहिएको थियो नयाँ ठाउँमा जान नयाँ पैसा। आखिर पुग्नसम्मलाई त होला। लाहुर पुग्ने बित्तिकै त वीर नेपाली आएको भनेपछि नोटको माला लिएर स्वागत गरिहाल्छन्। त्यसैले अनेकाने कुरा नहेरी कालधाराबाट म लुसुक्क निस्केर पुगिहालेँ सुन्धारा। ओहो बिरबल बाबु कता नि? बसमा उक्लिने बित्तिकै सुनियो एउटा बुढी स्वर। यसो हेर्छु त आफ्नै भक्तिनी बजै। दुई तिनवटी तरुनीको माझमा बसेर रामनामी टाउकोमा राखेर रुद्राक्ष घुमाइरहेकी। म त लाहुरतिर आमै, कता नि? मैले सोधिन सक्दै बुढी थोते मुख नचाउँदै भन्न थालिन्, कहाँ हुन्थ्यो, उनै विश्वासनाथ बाबाको पाउमा त हो नि। यी नानीहरूले पनि यहाँ साह्रै सास्ती पाएछन्, सबै अनाथको बाबा विश्वनाथ भनेर उतै लिएर हिँडेकी। एउटीलाई सासूले नसहेर छुट्टी, अर्कीको पोइ लाहुर।
बुढी परी लाउँदै थिइन्। बिचैबाट अर्का एउटा भलादमीले पक्क भने, कुरो राम्रो, विश्वासनाथ बाबालाई सधैँ भेटी मात्र कति चढाउनु त, कहिलेकाहीँ केटी पनि चढाइदिनै पर्छ। यसबाट एकतिर चेलीबेटीको उद्धार हुन्छ, अर्कातिर आफ्नो दालरोटीको समस्या टर्छ। भलादमीले यो कस्तो कुरो गरेको हुन्, म त अक्क न बक्क भई जिल्लिँदै थिएँ। बुढियामा भने जिस्काएको जडिया झैँ पाखुरा खैचेर सराप्न थालिन्। तीर्थ जान लागेका मेरा छोरी बेटीसँग आँखा जुदाउने त लुठालाई पख्लास। वास्तवमा त्यो बिचरो भलादमीले आँखा जुदाएकै थिएन है, नभएको कुरा भन्न पाप लाग्छ। तर बुढी किन किन त्यसै रन्किन् र मसित भन्न थालिन्, हेर्नुहोस् न बाबु, कि मैले यी केटीहरूलाई भागीरथीमा बगाइदिउँला त? भलादमीले भने, भागीरथी बगाए त केही थिएन, माझीले उतार्थ्यो, तर चचरा पाथी चनामा मोलाउली भन्ने पो डर त। यो औडे खौडे कुरा के हो? मैले भने, आधुनिक साहित्य झैँ सबै बुझेर पनि केही बुझ्न सकेँ। असार साउनको माटो, बढाइ रोडको बाटो, ड्राइभर रमले रन्न, ट्रक यात्रुले टन्न। अब चाहियो के र? एकछिन त थचरा थचार धमाका धमाकले निकै स्वाद चखाएको थियो। तर जति जति ट्रक उँभो उँभो लाग्दै गयो उति उति आफ्नो हंस भने उँधो उँधो हुँदै गयो। तैपनि वीरको यात्रा वीरताकै माफिक हुन्छ भन्दै बुढीका चेलीबेटीलाई म आश्वासन दिँदै थिएँ, तीर्थ जानेलाई के को डर, बाँचे वाराणसी मरे अमरावती। तर नढाँटिकन भनौँ भने आफूलाई चाहिँ सन्देहै थियो, बाँचे त म लाहुर पुग्छु पुग्छु, मरे कहाँ पुग्छु, स्वर्ग कि नरक। स्वर्गै पुग्न त अमरावती इन्सुरेन्स कम्पनीका एजेन्ट बाजेहरूलाई खिर खुवाएकै छैन। जे होस्, वीर जातिको सन्तान भएकाले बाबु बाजेले कमाइदिएकै नामकै भरमा चित्रगुप्तले कमसेकम सेकेन्ड क्लास सिट त कसो नदेलान्। म आफ्नै सोचाइमा एकसुर थिएँ। पछाडिबाट कोट्याउँदै एकजना साउजीले भने, तपाईँ लाहुर जाने भए त्यतातिर रायोको सागको माग विचार गर्नुहोला है, नभए एजेन्ट बनेर प्रचार गरे कमिसन पनि दिउँला। मेरो व्यापार चान्चुने छैन, बुझ्नुभयो। यसपालि मात्रै 5000को साग निकासी भयो। आफ्नो मूल राष्ट्रिय तरकारी पनि विदेश निकासी गर्ने साहुको कुरा सुन्दा मेरो भने साह्रै चित्त दुख्यो र भनिहालेँ, बिहान बेलुका अरू थोक केही नपाए पनि डुकुको झोलसित ढिँडो पुकु पुकु निल्न सकिन्थ्यो। त्यही डुकु पनि निकासी गरिदिएपछि त तरकारी मात्रै होइन, भोलिदेखि तिहुनकै समस्या त पर्दैन। साहुले बिचैमा कुरा काट्दै भने, तिहुनको समस्या झन् टर्छ। गहिरिएर हेर्नुहोस् त, यताबाट सागका मुठा पठायो, उताबाट सब्जीको डिब्बा झिकायो। मिठोको ठाउँमा मिठो, छिटोको ठाउँमा छिटो, कुरा बुझ्नु भएन। यस्तै हुन्छ चतुरहरूको व्यापार। साहुको कुरा मलाई मनसिबै लाग्यो। आजको जमानामा पनि उहाँको झिलिमिली रेडिमेड सब्जी खान छोडेर टुकुचामा पखालेको डुकुचाको के केलाई रहोस्। सरकारी काममा होस् कि तरकारी खानामा होस्, सबैतिर छिटो छरितोपनको आवश्यकता छ आज। आधुनिक सभ्यता भनेकै यही न हो। साहुजीसित कुरा गर्दा गर्दै आफू त सात घुम्तीमा हराभरा तोरी घुम्दै पुगिसकिएछ। भक्तिनी बुढिया राम राम भन्दै थिइन्, तर ड्राइभर हराम परेकाले ट्रक झन्झन वेगसित घुम्न थाल्यो। घच्चाघच्ची गर्दा गर्दै लागेछ क्यारे चौधरीज्यूलाई कालो कालो अनुहारलाई रिसले झन कालो पार्दै झपारिहाले। पहाडिया लोग मूर्ख होते हैं, सडक बनावा दी है हम लोगों ने, घच्चा देते हैं हमें ही, जरा सम्मान के कायदा सिखो। आफूले त पक्की भाषा जानेको भए पो बुझ्नु। पक्की बात गर्न पनि कि लाहुरी हुनुपर्छ कि जोगी हुनुपर्छ यहाँ। तैपनि शिष्टतापूर्वक चौधरीज्यूलाई भने, बाटोमा कहिलेकाहीँ घच्चा लाग्छ हजुर, नरिसाउनुहोस्। चितुवाका जस्ता आँखा एकपटक तरेर उनकी श्रीमतीले भनिन्, आइन्दा ऐसा मत करना, कहाँ जा रहे हो, हमारे यहाँ नोकर बैठेगा। यो कुराले भने मलाई यसरी रनक्क छुटायो कि फटकारेर भनिदिएँ, म त लाहुर बस्न लागेको पो त, तिमी कहाँ नोकर बस्छु? बैठोगे त तुम्हें हम दरबान भी बना देंगे भनी चौधरीनी भाउजू आँखा नचाउँदै थिइन्। म फरक्क फर्केर पुगेँ अर्कै छेउमा। प्राणवायु अपनवायु दुवै समान भएकाले ट्रकभित्र सास फेर्न पनि मुस्किल परिरहेको थियो। घुइँचोले कुन कसको सिट हो, को को कहाँनिर छन् पत्तै भएन। मानव संसार सागर त्यही थियो। त्यसैले मलाई लागिरहेको थियो लाहुरबाट फर्किँदा त म यो भद्रगोलमा के बस्थेँ। त्यति बेला आफूसित रुपियाँको ब्याग हुन्छ, स्वास्नीलाई ल्याइदिएका लुगा गहना हुन्छन्, के के हुन्छन् के के, सम्झेर के साध्य। देश भनेको देशै हो। धन हुने बाबु साहेबहरूको राख्न जाने ठाउँ पनि उही, नहुनेहरूको कमाउन जाने पनि ठाउँ उही। दाजुभाइसित झगडा परे झिटी झम्टा जिम्मा दिने पनि उतै, बाबुआमाले गाली गरे पाखुरा खैचन पाइने पनि उतैबाट। कस्तो विचित्र ठाउँ होला त त्यो। मैले गम्दा गम्दै ट्रक त पुगिसकेछ रक्सोल।
उत्रने बित्तिकै विभिन्न थरी उर्दी पोसाक लाएकाहरू बाबुजी इधर उधर भन्दै मलाई छोपिहाले। वीर नेपाली भनेपछि स्वागतार्थी पनि कति कति आएका। ए, मैले नेप्टै भए पनि आफ्नो नाक फर्सी जस्तो फारी फुलाएँ। तर फसाद चाहिँ के पर्यो भने सबैले तानेपछि जानेकोतिर ससुराले भिन्न भएको साल 16 सरादको श्राद्धमा गएको जुवाइँलाई जस्तो अप्ठ्यारो पर्यो आफूलाई त। क्या हो ए बिरबल भान्जा, तिमी पनि यहाँ? त्यही नजिकबाट आफ्ना मामाको स्वरले मलाई झसङ्ग पारिदियो। ओहो मामा, तिमी पनि यहाँ? मामालाई झम्टदै मैले पनि सोधिहालेँ। उता लाहुर गएको भन्थे, यही हो कि क्या हो लाहुर? मलाई आफूले तानिरहेको रिक्सामा बस्ने अनुरोध गर्दै मामाले भने, तिमी अलि सोझा छौ भान्जा, नेपालीका निम्ति डाँडो कटेकी लाहुर, तिमी कता नि? मैले चकित भावमा जवाफ दिएँ, म पनि लाहुरतिर लागेको। लाहुर त लाहुर, तिमी साँच्चीकै लाहुर पुग्न आँटेछौ। पोको पन्तेरो खोइ? यताउति हेरेर झपार्दै मामाले भने, नभन्दै पोको पन्तेरो त अर्कै स्वागतार्थीले अघि नै लगिसकेछ, अब कहाँ कसलाई समाउन जाने होला। लौ फ्याँकिदिउ त्यो टोपी सोपी। यता टोपीको दर्शन पाएपछि पोको मात्रै होइन, पोकोवाललाई बोकेर झैँ घिच्याएर बेचिदिने बेर छैन बाबै। मामाको यो व्याख्यान मैले केही पनि बुझिनँ, तैपनि टोपी फुकालेर रिक्सामा बसेँ। मामा सोध्दै गए, अब के गर्छौ त? रिक्सा चलाउँछौ भने मामा भानिजको काम कुरो मिलिहाल्यो, होइन म त नोकरी नै गर्छु भन्छौ भने कुनै होटेलमा बेयारा खाली छ कि बुझ्नु पर्ला। मामाको यस प्रश्नले मलाई छक्क परेर सोधेँ, के साँच्चै लाहुर यही हो मामा? मामाले मुस्कुराउँदै जवाफ दिए, भनिहालेँ नि, हाम्रा निम्ति डाँडा कटेकी सबतिर लाहुर। रक्सोलमा रिक्सा चलाऊ वा दरभङ्गामा दरबानी गर, मलायामा बुट ठोक कि मणिकर्णिकामा मुर्दा बोक, घर आएपछि कमसेकम पाइजामा नफुटुन्जेल तिमी लाहुरे भइहाल्छौ। मामाका यी मर्मिक कुराले म त छानाबाट खसे जस्तै भइहालेँ। निधारमा चिटचिट पसिना आयो, नाकमुख खङ्ग्रङ्ग खङ्ग्रङ्ग सुकेर रिक्सैमा घोप्टो परेर भन्ने डर लाग्न थाल्यो। के यही हो त लाहुर? हजारौँ नेपालीले आउने गरेको लाहुर? वीर जातिले पुरुषार्थ देखाउने लाहुर? मैले अत्तासिँदै सोधेँ आफ्नो लाहुरे मामासँग। मामाले च्याठिएर जवाफ दिए, के तिम्रो हाम्रो वीरता खलङ्गामा लड्ने नेपालीको वीरता हो र? त्यसो भए त तिमीलाई देशको माया हुन्थ्यो, उतै घोटिन्थ्यौ, उतै बाँच्थ्यौ। तर तिम्रो वीरता त्यो गोर्खाको वीरता जसले देशमा एउटा काम गर्नुभन्दा विदेशमा 17वटालाई सलाम गर्नुलाई पुरुषार्थ ठान्यौ, आफ्नो पसिना दिनुभन्दा अरूको निम्ति रगत दिन जान्यौ। तिमी त्यो कुँवर कुलको कामनामा दीक्षित नेपाली जसले तन्नेरीको तन, तरुनीको मन सबको दरभाव बसायो, धन कमायो, कैयौँ ब्याङ्क जमायो। कुरो बुझ्यौ? तर सत्य सत्य मैले कुरो बुझिनँ। मैले मामाको कुरा बुझिनँ। तर मनको भित्री भागमा चाहिँ के लाग्यो भने घरबाट ल्याएको पोको पन्तेरो मात्रै नहराएको भए पनि म ठाडै खुट्टाले फर्कन्थेँ घर। तर अब परियो यता आफू अलपत्र, जहान उता अलपत्र, जे भएको झिटी झाम्टा पर्न गयो साहुको सत्र। जे होस्, हामी वीरका साथै उदार पनि त हौँ। दुई चारजना हामी जस्ता स्वदेशीहरू हराएर के भो, कैयौँ देशीहरू नक्कली मयुर झैँ भित्रिँदै पनि त छन् के नि। तर जति सम्झाए पनि मन चाहिँ बिग्रियो बिग्रियो, लाहुर बस्ने मानेन र फर्के घरैतिर। त्यसैले हेर्नुहोस्, कहाँ लाहुरे बन्न गएको मान्छे अहिलेसम्म दाउरे बनेर झ्याउरे गाउँदैछु।